नेपाल एउटा सानो देश, तर आज किन विश्वका ठूला शक्ति राष्ट्रहरूको नजर नेपालमा परेको छ? केही दिन अगाडि मात्रै किन अमेरिकी सेनाका उच्च अधिकारी जोएल बी भोवेल नेपाल भ्रमणमा आएका थिए? फेरि अहिले गएको सोमबार अमेरिकी रणनीतिक विज्ञ कपुर नेपाल भ्रमणमा आएका छन्। यो केवल कूटनीतिक भ्रमण मात्रै हो कि यसको पछाडि ठूलो भूराजनीतिक खेल लुकेको छ? नमस्कार, तपाई हेरिरहनु भएको छ कचहरी नेपाल, जहाँ हामी विश्व राजनीति र नेपाल बीचको सम्बन्धलाई गहिरो रूपमा बुझ्ने प्रयास गर्नेछौँ। आजको भिडियोमा हामी कुरा गर्नेछौँ जोएल बी भोवेल र पल कपुरको नेपाल भ्रमण, उनीहरूको वास्तविक जिम्मेवारी के हो त्यसको विषयमा पनि कुरा गर्नेछौँ र यसले नेपाललाई के सन्देश दिन्छ त्यो विषयमा पनि हामी चर्चा गर्नेछौँ। सबैभन्दा पहिला हामी कुरा गरौँ भोवेलको बारेमा। उहाँ अमेरिकी सेनाका एक उच्च अधिकारी हुन्। उनको मुख्य जिम्मेवारी के हो भने एक नम्बरमा इन्डो प्यासिफिक क्षेत्रमा अमेरिकी सेनाको उपस्थितिलाई बलियो बनाउने, दुई नम्बरमा अमेरिकी मित्र राष्ट्रहरूसँग सैन्य सहकार्य बढाउने, तीन नम्बरमा डिजास्टर रेस्पोन्स र सेक्युरिटी कोअर्डिनेसन गर्ने। यसको अर्थ नेपाल जस्तो देशमा उनको भ्रमण केवल औपचारिक मात्र होइन, यो स्ट्राटेजिक इन्ट्रेस्टको सङ्केत हो। विशेष गरी नेपाल जस्तो देश जहाँ चाइना इन्डिया दुवैको प्रभाव छ। अब कुरा गरौँ पल कपुरबारे, जो अहिले नेपाल भ्रमणमा हुनुहुन्छ। उहाँ अमेरिकी सरकारको साउथ एसिया सम्बन्धी रणनीतिक नीति बनाउने मुख्य व्यक्तिहरूमध्ये एक हुन्। उहाँको भूमिका हेर्ने हो भने दक्षिण एसियामा अमेरिकी फरेन पोलिसी निर्माण गर्ने एक नम्बरमा उहाँको भूमिका हो। दुई नम्बरमा भारत, पाकिस्तान, नेपाल जस्ता देशहरूसँग सम्बन्ध सन्तुलन गर्ने, तीन नम्बरमा चीनको प्रभावलाई ब्यालेन्स गर्ने। अब यी दुईवटै अधिकारीहरूको विषयमा सरल भाषामा भन्ने हो भने जोएल बी भोवेल सैन्य रणनीतिक क्षेत्र हेर्छन्, पल कपुर पोलिसी स्ट्राटेजी बनाउँछन्। यी दुवैजनाको भ्रमण, पहिला भोवेलको भ्रमण र अहिले कपुरको नेपाल भ्रमण भनेको यो संयोग होइन, यो एउटा कोअर्डिनेटेड मुभ हो। अब मुख्य विषयलाई बुझ्ने प्रयास गरौँ, यो भ्रमण किन भइरहेछ? यसको उत्तरको केन्द्रमा छ इन्डो प्यासिफिक रणनीति। यो अमेरिकी रणनीति हो जसको उद्देश्य एक नम्बरमा एसिया क्षेत्रमा आफ्नो प्रभाव कायम राख्ने, दुई नम्बरमा चीनको बढ्दो शक्ति रोक्ने, तीन नम्बरमा समुद्री र क्षेत्रीय सुरक्षा सुनिश्चित गर्ने। यसै सन्दर्भमा आउँछन् एमसीसी र एसपीपी। नेपालमा यसको चर्चा किन विवादास्पद भयो? किनभने धेरैले यसलाई एक नम्बरमा डेभलपमेन्ट एड होइन भनेर भनिरहेका छन्, दुई नम्बरमा स्ट्राटेजिक इन्फ्लुएन्सको हिस्सा मान्छन्। अब चीनको बीआरआईसँग यसको तुलना गर्ने हो भने बीआरआई चीनको ठूलो योजना हो जसले भौतिक निर्माण मार्फत विश्वमा प्रभाव बढाउँछ। अब सोच्नुहोस्, एकातिर अमेरिका इन्डो प्यासिफिक स्ट्राटेजी, अर्कोतिर चाइना बीआरआई र बीचमा नेपाल। यसको अर्थ के हो? नेपाल अहिले भूराजनीतिक कम्पिटिसनको केन्द्रमा छ। अब सबैभन्दा महत्त्वपूर्ण प्रश्न, नेपालले के बुझ्नुपर्छ? एक नम्बरमा नेपालले आफ्नो सोभरेन्टी, स्वाधीनता जोगाउनुपर्छ। दुई नम्बरमा ब्यालेन्स डिप्लोमेसी अपनाउनुपर्छ, चाइनासँग, भारतसँग, अमेरिकासँग, अन्य राष्ट्रहरूसँग पनि। तीन नम्बरमा कुनै पनि ठुलो शक्ति राष्ट्रहरूसँग अन्धो तरिकाले सन्धि सम्झौताहरू गरिनु हुँदैन, किनभने इतिहासले देखाएको छ ठुला शक्ति राष्ट्रहरूको खेलमा सानो देशहरू धेरै पटक प्रयोग भएका हुन्छन्। भोवेल र कपुरको भ्रमण सामान्य भ्रमण होइन, यो सङ्केत हो नेपाल अब विश्व राजनीतिमा महत्त्वपूर्ण स्थानमा पुगेको छ। अब प्रश्न तपाईलाई, नेपालले कसरी आफ्नो भविष्य सुरक्षित गर्ने? अब नेपाल ठुला शक्ति राष्ट्रहरूको बीचमा ब्यालेन्स बनाउन सक्छ कि कुनै एउटा शक्ति राष्ट्रहरूसँग झुकेर जान्छ? तपाईको विचार कमेन्टमा लेख्नुहोस्। यदि तपाईलाई यस्तो भिडियो मनपर्छ भने कचहरी नेपाललाई सब्स्क्राइब गर्न नभुल्नुहोस्।